नमस्कार, म प्रेम सुनार, ओझेलका खबरमा यहाँलाई स्वागत छ। अहिले हामी जनताका आवाजका रूपमा एउटा समाचार टिप्पणी लिएर उपस्थित भएका छौँ। गत भदौ 23 र 24 गतेको जेनजीहरूको विद्रोह ऐतिहासिक विद्रोह हो, जुन हुनै पर्दथ्यो नभन्ने एकजना पनि सर्वसाधारण जनता छैन। विगत 35 वर्षदेखि चुनावमा जनतालाई विभिन्न आश्वासन देखाउँदै यो देशको बागडोर सम्हालेका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले यति लामो अवधिसम्म देशको बागडोर सम्हाल्दा पनि जनताको अवस्था जहाँको त्यहीँ रह्यो। तर हिजो खुट्टामा तुनेको चप्पल लगाएर राजनीतिक झोला बोकेकाहरूको अहिले काठमाडौँदेखि विभिन्न सहरै पछि आलिशान महल बनेको छ। चिल्ला कार यिनै चढेका छन्। विकसित मुलुकका महँगा महँगा स्कुलमा यिनैका छोराछोरी पढेका छन्। आखिर त्यो पैसा कहाँबाट आयो? कि एमालेको पार्टी कार्यालय बनाउन मिनबहादुर गुरुङले जग्गा दान दिए जस्तो अरू कुनै व्यापारीबाट दान आयो? नेताहरूको अवस्था भने त्यस्तो, तर उनका तलका कार्यकर्ताहरूको अवस्था हेर्नुहोस् त। कलिलो वयस उमेरदेखि पार्टीमा लागेका उनका कार्यकर्ताहरू सेतै फुलुन्जेलसम्म गालामा चाउरे पर्ने बेलासम्म उनीहरूको अवस्था जस्ताको त्यस्तै छ। नेताहरूले भने कैयौं सरकारी सम्पत्ति हडपिने, सुकुम्बासी जग्गा पनि हडपिने, सरकारी सम्पत्तिलाई यता र उता पार्ने, कल कारखानाहरू निजीकरणका नाममा विस्थापित गर्ने र कैयौं राष्ट्रघाती सन्धिहरू गर्दै आए। कतै त्यस्तै त्यस्तै कार्यबाट जोडिएको त होइन सहरमा आलिशान महल र चिल्लाकार? सवाल जनताले यो पनि उठाउँदै आएका छन्। अनि सुन तस्करी, नक्कली भुटानी शरणार्थी बनाएर मानव तस्करी पनि यस अवधिमा गरियो। तर सुन तस्करी होस् या भ्रष्टाचार, आफ्ना मान्छेहरूलाई बचाउने अरूलाई धमाधम समात्दै जेल कोच्ने काम पनि हुँदै आइरहेका छन्। यी दुई दल र जहानिया शाही शासन विरुद्ध माओवादीले 2052 सालमा जनयुद्ध घोषणा गर्यो। विशेष त यो देशको सामन्ती शासनबाट वर्षौंदेखि दमित, शोषित, पीडित बनेका पिछडा वर्गहरू माओवादी जनयुद्धमा होमिँदै गए। राज्य सत्ता थर्कमान बन्यो, गाउँका जाली फटाहरू भागाभाग भए। यसैको जगमा 2062-63 को जनआन्दोलन भयो, राजतन्त्रले घुँडा टेक्यो, लोकतान्त्रिक गणतन्त्र स्थापना भयो। तर त्यसपछि जोबाट नेपाली जनताले पछिल्लो आशा राखेका थिए त्यही माओवादी सत्तामा पुगेपछि कांग्रेस एमाले भन्दा कम भएन। अन्तत जनतामा निराशा छायो, सहनै नसक्ने खालको उकुसमुकुस भयो। यसर्थ पनि जेनजी आन्दोलनलाई सर्वसाधारण जनताले स्वागत गरेका हुन्। तर यसै जेनजी विद्रोहलाई नेकपा एमालेका नेताहरूले जनविरोधी, राष्ट्र र संविधान विरोधी भन्दै जागरण अभियानका नाममा यति बेला जनताका सामु आएका छन्। जेनजी विद्रोहलाई एमाले नेताहरूले विध्वंसकारीको संज्ञा दिएका छन्। त्यसो त हिजो यिनैहरूले माओवादी जनयुद्धलाई पनि आतंककारी भन्ने र माओवादी नेताहरूको टाउकाको मूल्य तोक्न उक्साउने पनि गरेका थिए। खेर यो लामो कुरा नगरौं। सरकारको नेतृत्व नेकपा एमालेकै अध्यक्ष केपी शर्मा ओलीले नै गर्नुभएको थियो। जेनजी आन्दोलनको घोषणा गर्दै गर्दा केटाकेटीको खेलका रूपमा लिएर खिसी टिउरी गर्ने पनि प्रधानमन्त्रीको पदमा आसीन एमालेकै अध्यक्ष केपी शर्मा ओली नै हो। सामाजिक सञ्जाल खोल्नु पर्ने व्यापक जनदबाब आइरहँदा मैले खोल्दिन भनेर ओड्डी लिने पनि उहाँ नै हो। आफू बाहेक मान्छेलाई मान्छे नगन्ने दम्बी, अहंकारी, निरङ्कुश शासकको पदरी विभिन्न मिडियाबाट भिर्ने पनि उहाँ नै हो। जनभावनाको कदर नगरी एकलौटी रूपमा उहाँले गरेका निर्णय अनि आफ्ना मान्छेलाई जे गरे पनि छुट, अरूलाई बुट दिने उहाँकै कारण जेनजीको नाम अगाडि सारिए पनि भदौ 23 र 24 गतेको विद्रोह आम नेपाली सर्वसाधारण जनताको थियो, जुन अपरिहार्य र ऐतिहासिक थियो। तर सुनौ, शनिबार नेकपा एमाले गुल्मीले सदरमुकाम तमघासमा आयोजना गरेको जनसभामा नेकपा एमालेका नेताहरू प्रदीप ज्ञवाली, गोकर्ण विष्ट र रामकुमारी झाँक्रीले जेनजी आन्दोलनलाई बाह्य शक्तिको षड्यन्त्र भएको र त्यो विद्रोह गर्नेहरूलाई विध्वंसकारीको संज्ञा दिनुभयो।
भाइ बहिनीहरूको हातमा आगो झोस्दिए, आगो सल्काइदिए, गैँती बोकाइदिए, पुलिससँग भिड्ने स्थिति निर्माण गरे र त्यस दिन 19 जना कलिला विद्यार्थी भाइ बहिनीहरूको ज्यान जाने परिस्थिति कसरी निर्माण भयो? यो स्थितिको गहिरो अध्ययन हुनुपर्छ, छानबिन हुनुपर्छ भन्ने हाम्रो पार्टीको माग छ। किनभने त्यसो गर्नेहरू ती विद्यार्थीहरू होइनन्, उहाँहरूले त आचार संहिता नै लागू गर्नुभएको थियो। दुबो नबाँच्ने, दुबोसम्म नबाँच्ने भनेका विद्यार्थीहरूले संसद भवनको कम्पाउन्ड भत्काउँछ, प्रहरीसँग कुनै मुठभेड नगर्ने भन्नेहरू संसद भवनभित्र जान खोज्छन्। वास्तवमा भन्यो भने त्यस दिन विद्यार्थीहरूलाई मानव ढाल बनाएर, विद्यार्थीहरूलाई ह्युमन सिल्ड बनाएर उहाँहरूको काँधमाथि चढेर रक्तपात मचाउने ती घुसपैठियाहरू, ती अपराधी तत्त्वहरूको नकाब उतार्नै पर्छ, उनीहरूको मुकुन्डो त्यो खोल्नै पर्छ, उदाङ्गो पार्नै पर्छ। र तेस्रो, यो घटनाको तेस्रो आयाम भदौ 24 गते। यहाँहरू सबैलाई थाहा छ, हाम्रो देशले सन् 1816 पछि कहिल्यै कुनै लडाईँ लडेको छैन, लड्नु परेको छैन। अन्तिमचोटि सुगौली सन्धि 1816 मार्चमा गरिसकेपछि नेपाल आफ्नो सीमाभित्र शान्त ढङ्गले रहेको छ। तर भदौ 24 गते यस्तो लाग्थ्यो मानव नेपाल अफ्रिकाको कुनै युद्धग्रस्त मुलुक हो, मानव नेपाल एकैचोटि टाइम मेसिनमा बसेर दोस्रो विश्वयुद्धतिर फर्केको छ र नेपालमाथि माथिबाट कुनै शत्रु राष्ट्रले बमबारी गरिरहेको छ जस्तो गरिकन एकैसाथ कार्यपालिकाको केन्द्र सिंहदरबार, न्यायपालिकाको केन्द्र सर्वोच्च अदालत, विधायिकाको केन्द्र संसद भवन, महान्यायाधिवक्ता कार्यालय, गणतन्त्रको प्रतीक शीतल निवास सहितका देशका सयौं कार्यालयहरू, प्रहरीका झन्डै 600 वटा जति कार्यालय, सुरक्षा पोस्टहरू र कार्यालयहरू, प्रदेशका मुख्यमन्त्रीहरूका कार्यालयहरू, लोकतन्त्रको मेरुदण्डको रूपमा रहेका राजनीतिक दलका सयौं कार्यालय र उनीहरूका सयौं नेता कार्यकर्ताहरूका निजी सम्पत्तिहरू, स्वतन्त्र अभिव्यक्ति स्वतन्त्रताको लोकतन्त्रको मेरुदण्डको रूपमा रहेका मिडिया हाउसहरू र अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेका डिपार्टमेन्टल स्टोरहरू, केबुल कारहरू, होटलहरू, व्यक्तिका निजी व्यवसायहरू जम्मा जम्मी 7 घण्टाको बीचमा 1600 वटा यस्ता संरचनाहरूलाई ध्वस्त पारियो। यति गर्नको लागि वास्तवमा महिनौको तयारी चाहिन्छ। त्यस दिनको त्यो घटना अघिल्लो दिन गोली चलेको कारणले आवेश र उत्तेजनामा भएको कुनै घटना होइन। यो त महिनौदेखि तयारी गरेर एउटा बहाना खोज्दै अघिल्लो दिन जसरी पनि त्यो निर्दोष विद्यार्थीहरूलाई अगाडि सारेर घटना घटाउने र भोलिपल्ट त्यसको बहानामा देश खरानी बनाउने त्यो योजनाको एउटा अभिन्न अङ्ग थियो भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। उनीहरूको रिस सरकारमाथि मात्रै हुन्थ्यो भने प्रधानमन्त्रीले भदौ 24 गते 1 बजे राजीनामा गर्नुभएको थियो, साम्य हुनुपर्थ्यो। त्यो नेकपा एमालेको विरुद्ध मात्रै रिस थियो भने एमालेको कार्यालय जलेको भए चित्त बुझाउँदा हुन्, अरू पार्टीहरूका जल्नु पर्दैन थियो। सत्ताको विरुद्धको मात्रै कुरा थियो भने प्रतिपक्षका कार्यालयहरू जल्दैन थिए। यो त वास्तवमा देशको सार्वभौम सत्तामाथि, देशको लोकतन्त्रमाथि, देशको संविधानमाथि गरिएको एउटा जघन्य अपराध र त्यसको विरुद्धको एउटा भयानक षड्यन्त्र हो।
सकारात्मक बाटोमा लाने नयाँ सोचले न्युत्न पाउने, तर जसले जसलाई नाङ्गो गरी गाली गर्यो आज त्यही नेता बन्ने, त्यही चर्चा हुने खालको नेपाली राजनीतिमा एउटा भाष्य पैदा हुँदैछ। फेरि आज केही बोल्यो भने त्यसको जवाबदेहिता पनि नचाहिने, के कारणले एउटा छोरमा पुगेर बोलियो, के कारणले फेरि अर्को छोरमा पुगेर बोलियो, त्यसको जग आधार परिवर्तन पनि हुन नपर्ने वा कुनै तर्क पनि नचाहिने। आज नेपालको राजनीति यही गरी बिग्रिएको थियो। कमरेडहरू, दुनियाँमा म पनि आज अलि लामै बोले, तर कम बोलेर देशलाई 10 वर्षमा 5 वर्षमा धेरै बदलेका उदाहरणहरू छन्। दुनियाँ भाषणले कहीँ पनि बदलिया छैन, दुनियाँ त कामले बदलिया छ। दुनियाँलाई कामले हामीले परिवर्तन गर्नु परेको छ, कामले परिणामले बदल्नु परेको छ। जे बोल्छौ त्यही गर, जति गर्छौ त्यति बोल। आज हामीले नेपालको राजनीतिमा यो भाष्य निर्माण गर्नुपर्ने छ। तर जति बेसी बोल्यो त्यही नै नेपाली राजनीतिमा चर्चाको विषय हुने कुराले नेपाली सोसाइटी गलत बाटोतिर जाँदै थियो है कमरेडहरू। आज हेर्नुहोस् त, आज राजनीतिक पार्टीहरूले सूर्य यताबाट पूर्वबाट उदाउँछन् भन्यो भने आज यस्तो नकारात्मकता देखा परेको थियो। ल राजनीतिक पार्टीहरूले पूर्वबाट उदाउँछ भने होइन रहेछ, सूर्य त पश्चिमबाट उदाउँछ। आज यो ढङ्गले नकारात्मकताको विकास हुँदै थियो। भवनहरूमा आगो लागि भयो फेरि बनाउला, भवनहरू ध्वस्त भए भने फेरि बनाउला। लाखौं भवनहरू भूकम्पले ध्वस्त गर्दा हामीले फेरि निर्माण गरेको। तर जब मानिसमा सकारात्मक भावना ध्वस्त हुन्छ, जब मानिसमा आशा ध्वस्त हुन्छ, जब मानिसमा भविष्यप्रतिको भरोसा ध्वस्त हुन्छ, जब मानिसमा एउटा मानिसले अर्को मानिसप्रति अविश्वास गर्ने परिस्थिति कायम रहन्छ, निर्माण हुन्छ, देश बन्दैन।
भदौको 23 र 24 गतेको घटनालाई हामीले असाध्यै कहाली लाग्दो र जीवनमा, हाम्रो जीवनमा हामी बाँचेको समयमा कहिल्यै नदेखिएको यस्तो घटनाको रूपमा लिएका छौँ। यो किन भयो? यो कसका विरुद्ध थियो? यो कुरा आज जेनजी विद्रोहको नाममा आफ्नो स्टेक होल्डर दाबी गरिरहने सबै साथीहरूलाई, सबै मित्रहरूलाई म भुल भुलैयामा नपर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो यत्तिकै भएको चिज थिएन, यो यत्तिकै भएको चिज थिएन। जब देशले राष्ट्रियताको बारेमा शिर ठाडो पार्यो, जब देशको नेतृत्व गर्ने सरकारले त्यसलाई अझै उच्च बनायो र राष्ट्रियताको सन्दर्भमा अविचलित रूपमा सरकार अगाडि बढ्यो, विगतमा विगत गुमाएका केही साखहरूमा उसले पुनर्ताजगी गर्ने कुरा गर्यो। त्यसपछि सरकार र नेतृत्वका माथि यो एक प्रकारको अकल्पनीय घेराबन्दी र प्रहार थियो र त्यसको नेतृत्व थियो नेकपा एमालेको, र त्यसले नेतृत्व गरेको थियो संयुक्त गठबन्धनको, र त्यसको नेता हुनुहुन्थ्यो कमरेड केपी शर्मा ओली। आज हामी नबिर्स्यौँ 22, 23, 24 गतेको घटनाको जेनजी विद्रोहमा आफ्नो हिस्सेदारी यति सजिलै नखोजौँ त्यो किन भएको थियो भन्दा यो देशको राष्ट्रियताको विरुद्धमा भएको थियो, नेपाली जनताको विरुद्धमा भएको थियो, नेपालको सार्वभौमिक सत्ताको विरुद्धमा भएको थियो, 62, 63 सालका ऐतिहासिक क्रान्तिका उपलब्धिको विरुद्धमा भएको थियो र त्यो उपलब्धिलाई संस्थागत गरेको संविधानको विरुद्धमा भएको थियो।
त्यतिन्जेल नेताहरूले भाषण गर्दा प्रधानमन्त्रीको कुर्सीमा आसीन हुँदा आफ्ना पार्टीका अध्यक्ष केपी शर्मा ओलीबाट पनि कमजोरी भएको भनेर एक शब्द बोलेनन्। खालि उनीहरूले जेनजी आन्दोलनकै विरोध गरिरहे, उनका कार्यकर्ताहरूले ताली पिटी नै रहे। तर आफ्नै पार्टीका अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व गरिरहेका बेला त्यति धेरै कलिला भाइ बहिनीहरूको ज्यान गएको त्यो दर्दनाक अवस्थाको कति पनि मतलब राखेनन्। जे गरे आफ्ना नेताहरूले ठिक गरे भन्ने उनीहरूको ताली र वाहवाहीले संकेत गर्दथ्यो। हे एमाले कार्यकर्ताहरू, एकचोटि छातीमा हात राखेर सोच्नुहोस् त, ती कलिला भाइ बहिनीहरू तपाईहरूकै छोराछोरी भाइ भतिजा भए तपाईलाई कति पीडा हुन्थ्यो होला। भदौ 23 गते पहिलो दिन त्यसरी ड्याम ड्याम गोली बर्साएर 19 जना कलिला युवाहरूको ज्यान नलिएको भए दोस्रो दिन नेपालकै इतिहासमा सबैभन्दा बढी विध्वंस कदापि हुँदैनथ्यो। त्यति भइसकेपछि पनि त्यसै साँझ 8 बजे मन्त्री परिषदको बैठक डाक्नु भएको थियो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले। त्यति बेला नैतिकताको आधारमा राजीनामा दिएको भए दोस्रो दिन त्यो विध्वंस हुँदैनथ्यो। जब ती कलिला भाइ बहिनीहरूको ज्यान जाँदा पनि प्रधानमन्त्री ओलीलाई सत्ता मोह नै रहिरह्यो, कति पनि मानवीय संवेदना रहेन। त्यसपछि दोस्रो दिन ज्यान गुमाउने र घाइतेहरू सारा नेपालीका छोराछोरी भाइ बहिनी बन्न पुगेर सारा सडकमा ओर्ले, जहाँ कुनै पार्टी थिएन। एमाले, काङ्ग्रेस, माओवादी वा स्वतन्त्र नागरिक सबै सरकारी दमनको प्रतिरोधमा उत्रिए। सिंहदरबार जल्दै गर्दा समेत राजीनामा दिन टसको मस नगरेपछि सुरक्षा निकायका प्रमुखहरूले स्थिति नियन्त्रणभन्दा बाहिर गएको भन्दै दबाब दिन थालेपछि मात्र बल्ल केपी शर्मा ओलीले राजीनामा दिनुभएको थियो। नेपालको इतिहासमा कुनै अर्को प्रधानमन्त्री छैन जो बालुवाटारबाट सेनाको हेलिकप्टरबाट भागेर सेनाको नियन्त्रणमा बस्नु परेको। हे एमाले कार्यकर्ताहरू, अझै पनि लाग्छ हाम्रा नेताले निकै ठुलो बहादुरी गरे भन्ने? सेनाको नियन्त्रणबाट निस्केपछि पनि गुन्डुमा गएर अध्यक्ष ओली र उहाँका निकटतम नेता महेश बस्नेतले झन आगो पार्ने खालको अभिव्यक्ति दिँदै जानुभयो। एउटा जिम्मेवार दलको जिम्मेवार नेताहरूको अभिव्यक्ति त्यस्तै हो। त्यति धेरै मान्छे उहाँकै नेतृत्वमा रहेको सरकारी दमनबाट मरेका छन्। तपाईँका अध्यक्ष ओलीज्यू थोरै भए पनि मानवीय संवेदना छैन? अलिकति त आफूले पनि स्वीकार्नु कि सरकारको नेतृत्व भएका कारण यसको नैतिक जिम्मेवारी मैले र मेरो पार्टीले लिन्छ। मृतक घाइतेका आफन्तको परिवारजनप्रति माफी माग्दछौ भनेर एमाले उपमहासचिव प्रदीप ग्यावालीले भन्नुभयो, बाह्य शक्तिको महिनौ अघिको योजना अनुरूप विध्वंस मचाइएको हो। त्यसो भए तपाईँकै पार्टीको अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारका सुरक्षा संयन्त्रले किन सूचना दिएनन् त? गुप्तचर निकाय किन त्यति खुकुलो? त्यसको नैतिक जिम्मेवारी प्रधानमन्त्रीले लिनु पर्दैन? जबकि धरारा बनाएको मैले हो, अरू पार्टी समेतले गरेको अन्य विकास निर्माण पनि मैले र हाम्रै पार्टी एमाले हो भनेर श्रेय लिन खोज्नेले गल्ती कमजोरीको नैतिक जिम्मेवारी लिनु पर्दैन। अहिले जनताले एमाले नेताहरूमा उठाएको सवाल यही हो। नेताहरू त पार्टीकै पक्षमा बोल्ने नै भए। हे एमाले कार्यकर्ताहरू, तपाई त जुनसुकै पार्टीका दाजुभाइ दिदीबहिनीहरूसँग रातै दिन घुलमिल भएर दुःख सुख बाँडेर बस्नुभएका सर्वसाधारण जनता नै हो। यसर्थ छातीमा हात राखेर भनौँ, नेपालको इतिहासमा केपी शर्मा ओली जस्ता प्रधानमन्त्री न अहिलेसम्म आए न भविष्यमा आउनेछन्। अति अन्धभक्त र तपाईँको पार्टीका नेताहरूकै शब्दमा जाति भित्ति झोले नबनाऊ, बस जनताको माग भनौँ या आग्रह यही छ, जो आज्ञा।